प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको विषयमा छलफल। विद्यमान चुनौतीको सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा प्रमुख प्रतिपक्षी दल एमालेको जोड। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीद्वारा मन्त्रालय र विभिन्न विभागहरूमा आकस्मिक अनुगमन। समयमै कार्यालय नपुग्ने कर्मचारीहरूलाई चेतावनी, जनताको काममा लापरवाही नगर्न निर्देशन। कोशी प्रदेशको पुनर्नामाकरण हुनुपर्ने माग सहित आन्दोलनरत पक्षद्वारा थप आन्दोलनका कार्यक्रम घोषणा। माग सम्बोधन नभएसम्म पछि नहट्ने चेतावनी। भारतको गुजरातमा लडाकु विमान दुर्घटना, 3 जनाको मृत्यु, प्यारासुटबाट हाम फालेर पाइलटले ज्यान बचाए। र भारतमा आयोजना हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलमा लेबनानले सहभागिता जनाउने। सोमबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै पौडेलले अर्थतन्त्रका सम्भावित चुनौतीलाई सामना गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउने लक्ष्यका साथ बजेट आउनुपर्नेमा जोड दिए। पौडेलले राजस्व परिचालनका सन्दर्भमा देखा परेका गम्भीर समस्याको पहिचान गर्दै कर प्रणालीलाई प्रभावकारी बनाउने, कर चुहावट नियन्त्रण गर्न सक्ने आर्थिक अवस्था सुधार हुन सक्ने बताएका छन्। मुलुकको अर्थतन्त्र मन्दीको अवस्थामा पुगेको भन्दै अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन बजेट केन्द्रित हुनुपर्ने बताए। उनले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य हासिल हुन कठिनाई हुने देखिएको र राजस्व सङ्कलन पनि राम्रो नभएको अवस्थामा मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने चुनौती विद्यमान रहेको बताएका छन्।
समस्या चिन्न नसक्ने हो भने, सरकारका आधिकारिक तथ्याङ्कहरूलाई विश्वास गरेर अगाडि बढ्न नसक्ने हो भने र त्यस अनुरूप नै हामीले आफ्ना सिद्धान्त र प्राथमिकतालाई रिसेटिङ गर्न तयार नहुने हो भनेदेखि र समस्या केन्द्रित र समाधानमुखी भएर अगाडि बढ्न आँट नगर्ने हो भने सभामुख महोदय, हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो ओह्रालो यात्रा रोकिँदैन। ओह्रालोको गाडी ब्रेक फेल भएको ओह्रालोको गाडीको अवस्थामा हाम्रो देशको अर्थतन्त्र नपुगोस् सभामुख महोदय, त्यो चिन्ताबाट चिन्तित भएर हामीले चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्दछ।
त्यस्तै छलफलमा भाग लिँदै कङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सरकार र संसद एक भएर जनताको आकांक्षा पूरा गर्नुपर्ने बताएका छन्। उनले स्रोतमा आएको सङ्कुचनका कारणले हौसिएर बजेट बनाउने सुविधा नरहेको भन्दै लोकप्रिय नभई यथार्थपरक बजेट आवश्यक रहेको बताए। आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार नहुने भएकाले यसमा सरकारको विशेष ध्यान दिनुपर्ने उनको भनाइ छ।
कर्णालीका जडीबुटीलाई हामीले प्रशोधित गरेर भारतदेखि विश्व बजारमा हामीले तिनीहरूलाई पुर्याउन सक्यौँ भनेदेखि हाम्रो आर्थिक अवस्थामा यसले निश्चय नै फरक पार्नेछ। हामीसँग कफी छ, चिया छ, जडीबुटी छ, अदुवा छ, अलैँची छ। यी सबैलाई 5 वर्षभित्रमा निर्यात गर्ने देशको रूपमा हामीले नेपाललाई उभ्याउनु पर्दछ। त्यस दिशामा अहिलेको बजेट केन्द्रित हुनुपर्छ।
त्यस्तै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थाको चित्रण सबैको साझा अवस्था भएको भन्दै अर्थतन्त्रलाई सुधार गर्न साझा रूपमा सोच्नुपर्ने बताएका छन्।
समाजवादी प्रणालीमा जानको निम्ति बहस केन्द्रित गरौँ। समाजवादी प्रणालीमा अगाडि जानको निम्ति बहसको आवश्यकता छ। शान्ति प्रक्रियासित सम्बन्धित कुराहरूमा चासो विरोधहरू हामी सुन्छौँ, टुङ्ग्यौँ, सबैले हस्ताक्षर गरेर आएका हौँ। त्यो विषय पनि यो अहिलेको चाहिँ विनियोजन विधेयकमा उल्लेख भएको हुँदाखेरि यी कतिपय कुराहरूले अगाडि बढाउनु हामी सबैको चाहिँ साझा कर्तव्य र दायित्व हो। त्यसकारणले सम्माननीय सभामुख महोदय, यसैतिर प्रेरित भएर अब पछि फर्किने होइन, अघि बढ्ने हो। अघि बढ्ने भनेको सकारात्मक कुरा देखाउने हो। देश बर्बाद छ, खतम छ, आर्थिक प्रणाली पनि खतम छ, रोजगार पनि प्राप्त गर्न सकिँदैन, कर प्रणाली पनि बर्बाद छ, देशको चाहिँ कहीँ कतै पनि कुनै पनि सम्भावना छैन भन्ने कुराको नेगेटिभ मात्रै कुरा गरियो भने बस्छ देशमा युवाहरू।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले बजेटले अर्थतन्त्रको समस्या समाधान गर्न सक्नुपर्ने बताएका छन्। उनले अर्थतन्त्रमा सर्जरीको आवश्यकता परेको भन्दै झारफुकले काम नचल्ने बताएका छन्।
नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री, हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले, मैले पनि पढेको छु, धेर बहुत मैले पनि लेखिदिएकै हो। त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन्। 24 देखि 48वटा चाहिँ ऐनहरूको खारेजी, संशोधन इत्यादिबारे कुरा गरिएका छन्। आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नुहोला। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला। यो हैरानी र झन्झटको चक्र, यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्नेछ।
वाग्लेले बजेटको सिलिङ निकै घटाउनेतिर नसोच्न सुझाव समेत दिए।
राष्ट्रिय सभा सदस्यहरूले मुलुकको अर्थतन्त्रमा देखिएको समस्याको उपाय सहितको बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा प्री बजेटमाथिको छलफलका क्रममा उनीहरूले निजी क्षेत्रको समस्या समाधानका साथै अर्थतन्त्रमा देखिएको समस्याको उपाय सहितको बजेट ल्याउन सरकारलाई सुझाव दिएका हुन्। बैठकमा सांसद कमला पन्तले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने उपाय अपनाउन आग्रह गरेकी छन्। यस्तै उनले साधारण खर्च घटाएर पुँजीगत खर्च बढाउन देखिएका समस्या समाधान गर्नुपर्ने बताइन्। उनले ओह्रालो लागेको सेयर बजारलाई उकालो लगाउने योजना बनाउन अर्थमन्त्रीको ध्यानाकर्षण गराएकी छन्।
आयात घटाउने, निर्यात बढाउने। आयात घटाउन के गर्नुपर्छ त भन्दा आफ्नो उत्पादनलाई प्रोत्साहन दिनु पर्यो, आफ्नो उत्पादनलाई अब हिम्मत गर्नु पर्यो। बाहिरबाट आउने सामानहरूलाई आफूसँग भएको कोदो खाने, चामल खान किन पर्यो, कोदो खाए पनि त हुन्छ नि भन्ने किसिमको एउटा उत्साह जगाउनु पर्यो।
त्यस्तै सांसद दिलकुमारी थापा रावलले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3% खुम्चने अवस्थामा फराकिलो आर्थिक हुन्छ भन्ने आधार स्पष्ट नभएको बताएकी छन्। उनले करका दर हेरफेर गर्दा बिचौलियाको चलखेलका कारण मुलुकको आर्थिक क्षेत्रमा नकारात्मक असर परेको धारणा राखिन्।
युवा पलायन बढ्दो रहेको छ। कृषि सम्बन्धी मल बिउ, सिँचाइ, जङ्गली जनावरबाट हुने क्षति रोकथाम र उत्पादित कृषि उपजको बजारको सुनिश्चितता लगायतका समस्या समाधान नगरिकन कसरी सम्भव छ? यसतर्फ सरकार गम्भीर हुनु पर्यो, समस्या पहिचान गर्नु पर्यो, समस्या समाधान केन्द्रित भएर नीति कार्यक्रम बजेट निर्माण गर्न सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै सांसद मृगेन्द्र कुमार सिंहले जनसङ्ख्याको आधारमा बजेटको विनियोजन गर्नुपर्ने बताएका छन्। उनले असारमा बजेट विनियोजन भए पनि आर्थिक वर्षको अन्तिममा मात्रै योजना सुरु गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने जिकिर गरे। उनले बजेटमा शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिनुपर्ने बताएका छन्।
बजेट चाहिँ जनसङ्ख्याको आधारमा वितरण हुनुपर्छ। निश्चित रूपमा जहाँ जनसङ्ख्या बढी छ त्यहाँ आवश्यकता बढी छ, जनता बढी छ, आवश्यकता पनि बढी छ। जनसङ्ख्याको आधारमा न कि जमाशाहीले सबै जिल्ला एउटै किसिमले, सबै स्थानीय निकाय एकै किसिमले चाहिँ बजेट चाहिँ दिनु हुँदैन। जनसङ्ख्याको आधारमा बजेटको वितरण हुनुपर्दछ। त्यो म सरकारसँग, अर्थमन्त्रीजीसँग आग्रह गर्न चाहन्छु।
त्यसअघि बैठकको सुरुमै नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले आइतबारको बैठकमा कङ्ग्रेसका सांसद रमेश जङ रायमाझीले दिएको अभिव्यक्ति संसदीय मर्यादा विपरीत भएको भन्दै त्यसलाई रेकर्डबाट हटाउन माग गरे।
माननीय रमेश जङ रायमाझीज्यूले जुन खालका अभिव्यक्ति राख्ने सिलसिलामा जुन शब्द चाहिँ प्रयोग गर्नुभएको चाहिँ छ, त्यस शब्दप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र पहिलो दिन भएकोले हिजो नियमापत्ति हामी गर्ने चाहना हुँदाहुँदै पनि हामीले नियमापत्ति गरेनौँ। बैठकको मर्यादालाई राखेर यो कुरा अर्को दिन उठाउला भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ हिजो चाहिँ राखेनौँ र म आज राख्न गइरहेको चाहिँ छु।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आइतबारको उक्त अभिव्यक्ति सुनेर मात्रै यस विषयमा आवश्यक निर्णय गर्ने जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालय र विभिन्न विभागहरूमा आकस्मिक अनुगमन गरेका छन्। सोमबार बिहान 9:30 बजे मन्त्रालय पुगेका मन्त्री बस्नेतले आफ्नै मन्त्रालयमा समयमा कर्मचारी आए नआएको अनुगमन गरेका हुन्। सो क्रममा अधिकांश सचिवदेखि कर्मचारी समयमा नै कार्यालय नपुगेको पाइएको छ। समयमा नै कर्मचारी कार्यालय नपुगेपछि मन्त्री बस्नेतले फोन गरेर नै जानकारी लिएका थिए। मन्त्रालयभित्रै आकस्मिक अनुगमन गरेपछि उनी टेकु स्थित विभिन्न विभाग पुगेर आकस्मिक अनुगमन गरेका थिए। विभिन्न विभागमा पनि समयमा नै कर्मचारी नपुगेको जानकारी पाएपछि मन्त्री बस्नेतले यस विषयमा मन्त्रालयमा जानकारी गराउन निर्देशन दिएका छन्। मन्त्री बस्नेतले राम्रा कामको सुरुवात आफैबाट गर्नुपर्ने भन्दै मान्यताका साथ अघि बढेको भन्दै मातहतका कार्यालयमा पनि सुधारको काम गर्ने बताए। उनले समयमा नै कार्यालय पुग्ने कर्तव्य राष्ट्र सेवक कर्मचारीको भएकाले यस विषयलाई कडाइका साथ लागू गर्ने धारणा राखे। सर्ने र नसर्ने रोगको अवस्थामा टेकु अस्पतालको ल्याब र प्रशासनले गरेको कामको पनि आफूले जानकारी लिएको भन्दै मन्त्री बस्नेतले अस्पतालको पूर्वाधारलाई पूर्ण बनाउन आफूले पहल गर्ने बताए।
कतिपय आएर काम गरिरहनु भएको छ, तर चाहिँ मैले अघि नै भने केही थोरै कर्मचारीहरू चाहिँ टाइममा आइपुग्नु भएको छैन। यसलाई मैले चाहिँ चाहे मन्त्रालयमा सचिवज्यूलाई होस्, चाहे यहाँ डिजी साहबलाई होस्, चाहे तालिम केन्द्रमा होस्, चाहे अरू चाहिँ ल्याबोरेटरीमा होस्, अब सबैमा मैले चाहिँ उहाँहरूलाई चाहिँ भनेको छु, मेरो तर्फबाट आग्रह गरेको छु कि टाइमली सबैले अफिसमा आएर काम गरिदिनु पर्यो। र अहिले चाहिँ यो बर्सातको सिजन हुन लागेको छ, गरम बढिरहेको छ। यो बेलामा चाहिँ डेङ्गु पनि बढ्ने यही बेलामा हो, हैजा पनि बढ्ने यही बेलामा हो, अन्य रोग यो चाहिँ महामारी बढ्ने पनि यही बेलामा हो, झाडा पखालाका बेला यही हो। त्यस कारणले देशभरि अहिले डिजी साहबको भनाइअनुसार हामीले रोगका प्रकृतिहरूका बारेमा नि अध्ययन टोलीहरू खटाइरहेछौँ, रिपोर्ट आइरहेछन्। यसलाई चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब हामी त्यो सबै रिपोर्टको आधारमा अगाडि बढ्छौँ भनेर भनिरहनु भएको छ। त्यो भनिएको कुरा सकारात्मक हो, तर भनिए अनुसार काम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
उनले विभिन्न महामारी फैलने बेला भएको रोगको प्रकृतिको अध्ययन भइरहेको अवस्थामा ठोस निष्कर्ष निस्कने गरी काम गर्नुपर्ने बताए। मन्त्री बस्नेतले समयमा नै आएर काम गर्न निर्देशन दिएको जानकारी दिए। कोशी प्रदेशको पुनर्नामाकरण हुनुपर्ने माग राख्दै आन्दोलनरत प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले कोशी नाम खारेजी जागरण अभियान अन्तर्गत आमसभा बहिष्कार, कालो झण्डा गाड्ने लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। समितिले कोशी नामाकरणमा हस्ताक्षर गर्ने सांसद र प्रमुख दलका नेता विरुद्ध उनीहरू सहभागी कार्यक्रममा विरोध प्रदर्शन गर्ने र उनीहरूलाई होटलमा बस्न र कार्यक्रम गर्न हल नदिन आग्रह गर्ने जनाएको छ। त्यस्तै आन्दोलनलाई सशक्त बनाउनका लागि वैशाख 26 गते झापाको दमकमा राके जुलुस प्रदर्शन गर्ने किराँत राई यायोङसाका अध्यक्ष जीवन हाताचुराईले जानकारी दिए। त्यस्तै वैशाख 28 गते आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झण्डा गाड्ने र 82 जना सांसदलाई बहिष्कार कार्यक्रम जारी राख्ने उनले बताए। त्यस्तै जेठ 2 गतेदेखि 5 गतेसम्म कोशी प्रदेशका 14वटै जिल्लाका मुख्य स्थानमा जनजागरण अभियानलाई तीव्रता दिने, जेठ दोस्रो हप्ता वृहत भेला आयोजना गर्ने राईले बताए।
2080 वैशाख 28बाट कोशी नाम खारेजी जागरण अभियान अन्तर्गत जिल्ला आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झन्डा रोप्ने, 82 सांसद बहिष्कार कार्यक्रम गरी एवं तीव्रता दिने। 4. 2080 जेठ 2 देखि 5 गतेसम्म प्रदेश 1 को 14वटै जिल्लाका मुख्य स्थानहरूमा सङ्घर्ष समितिका केन्द्रीय नेताहरूको सहभागितामा प्रदेश नाम कोशी खारेजी गर्न जनजागरण अभियानलाई तीव्रता दिने।
समितिले आफूहरूको आन्दोलन कुनै पनि पार्टी र नेतृत्व विशेषप्रति लक्षित नभएको प्रश्न पारेको छ। त्यस्तै समितिले जनताले सडक सङ्घर्ष गरिरहँदा समस्या समाधानको बाटो आन्दोलनलाई थप उत्तेजित पार्न र विभिन्न आरोप लगाएर सङ्घर्षलाई भट्काउने काम कोशी नाम पक्षधर दलले गरेको आरोप लगाएको छ। नामाकरणको विरोधमा सङ्घर्ष र जनतालाई राजावादी भनेर झुटो आरोप लगाउनु निन्दनीय भएको समितिको भनाइ छ। रातो मच्छिन्द्रनाथ जात्रा अन्तर्गत सोमबार महिलाले रथ तानेका छन्। सोमबार बिहान ललितपुरको थत्ती टोलमा रहेको रथलाई महिलाहरूले तानेर इति टोलको चौबाटोसम्म पुर्याएका हुन्। महिलाहरूले रथ तान्नुलाई याकमिसाब घिउजा भन्ने गरिन्छ। अरू समय पुरुष महिला मिलेर तान्ने रथलाई नरिवल खसाल्ने जात्रा सम्पन्न भएको भोलिपल्ट महिलाले मात्र तान्ने गर्छन्। मच्छिन्द्रनाथलाई पाटन परिक्रमा गराउँदा हराएको र महिलासँग रहेको थाहा पाएपछि पूजा गरी फर्काएको भन्दै एक दिन महिलाले मात्रै रथ तान्ने परम्परा रहेको किंवदन्तीमा उल्लेख रहेको छ। रथ यति टोल पुगेपछि सायद हेरेर जाउलाखेल पुर्याइन्छ। जाउलाखेलमा भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथको रथ बुङ्ती फिर्ता गरेसँगै सबैभन्दा लामो रथयात्रा समापन हुन्छ। भारतको गुजरात स्थित हनुमानगढमा मिग-21 लडाकु विमान सोमबार बिहान दुर्घटनाग्रस्त भएको छ। लडाकु विमान बहलोर नगर क्षेत्रको एक घरमा खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घरमा बस्ने 3 जना महिलाको मृत्यु भएको छ। पाइलट सकुशल रहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि ठूलो संख्यामा गाउँलेहरू घटनास्थलमा भेला भएका छन्। मृत्यु हुनेको नाम बासी कौर, त्यसैगरी बान्टु र लीला देवी रहेका छन्। पाइलट राहुल अरोराले प्यारासुटबाट हाम फालेर ज्यान बचाएका छन्। उनलाई सुतरगढ पठाइएको छ। वायुसेनाले मिग-21 तालिम उडानमा रहेको र सुतारगढ नजिकै दुर्घटना भएको जनाएको छ। पाइलटलाई सामान्य चोट लागेको छ र दुर्घटनाको अनुसन्धान सुरु गरिएको छ। भारतमा आयोजना हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलमा लेबनानले सहभागिता जनाउने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सोमबार लेबनानले साफ च्याम्पियनसिप खेल्ने पक्का भएको जनाएको छ। साफ च्याम्पियनसिप आगामी असारमा आयोजना हुनेछ। साफ च्याम्पियनसिप असार 6 देखि 18 गतेसम्म बेङ्गलोरमा हुनेछ। यसअघि साफको 14औं संस्करण बङ्गलादेशमा हुने तय थियो, तर बङ्गलादेशले आयोजना गर्न नसक्ने भएपछि भारतमा प्रतियोगिता हुन लागेको हो। फिफाको प्रतिबन्धको कारण यस संस्करण श्रीलङ्काले खेल्ने छैन। अघिल्लो संस्करणमा भुटान र पाकिस्तानले सहभागिता जनाएका थिएनन्। मालदिप्समा आयोजना भएको 13औं साफ च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो। नेपाल उपाधि भिडन्तमा भारतसँग 3-0ले पराजित भएको थियो।
बलियो कनेक्सनले बनाउँछ बलियो सम्बन्ध। दिन्छ निरन्तर सिक्ने मौका। निरन्तर सञ्चार। छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रिमिङ, झन तेज गेमिङ। अब चाहे जस्तै हुन्छ, किनकि यो हो डिश होमको फाइबरनेट।